सभाका अध्यक्ष कमरेड, आज एकताबद्ध हुनुभएका दुवै पार्टीका भनौँ पार्टीका सम्पूर्ण नेतागण र यो एकता सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, सबैभन्दा पहिले यहाँहरू सबैलाई यो एकताको अत्यन्त महत्त्वपूर्ण माहौलमा म सबैलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। कमरेडहरू, एकता साँच्चै रमाइलो हुन्छ, मिठो हुन्छ। यो एकता अहिले नेपालका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूले चाहेको एकता हो। आम कार्यकर्ताहरू हरेक दिन एकता चाहिरहेका छन्, हरेक दिन एकताबद्ध पार्टी होस् भन्ने कुरा चाहिरहेका छन्। तर दुर्भाग्यको कुरा हो, नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमै भएका कमजोरीहरूको कारणले मात्र पार्टी विभाजित भएको अवस्था छ। तर आज हामी जुन प्रकारले यो एकता घोषणा गरिरहेका छौँ, यो एकता घोषणा सभामा जुन प्रकारको उपस्थिति आज म देखिरहेको छु यो राष्ट्रिय सभाको हलमा, यो उपस्थितिले मात्रै पनि के प्रश्न पार्छ भन्दाखेरि नेपालका आम कार्यकर्ताहरू एकताको पक्षमा छौँ र एकताबद्ध पार्टीको पक्षमा छौँ। यस कारणले आज जुन प्रकारको एकता भएको छ, आज यो एकता प्रक्रियामा कमरेड वामदेव गौतमले नेतृत्व गर्नुभएको जुन राष्ट्रिय एकता राष्ट्रिय अभियानको जुन नेतृत्व गर्नुभएको छ, यो अभियान सिँगै आज नेकपा एकीकृत समाजवादीमा एकताबद्ध भएको छ। यो एकताबद्ध हुने घटना आफैमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा हाम्रा सामु आएको छ। हामी यो घटनालाई हार्दिक अभिवादन गरौँ र स्वागत गरौँ। सम्पूर्ण नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुनको लागि यो सायद चाहे एकदम ठुलो घटना नमानिन सक्छ, एकदम ठुलो ऐतिहासिक घटना नमानिन सक्छ, तर यसले दिएको सन्देश जुन छ त्यो सन्देश नेपालका कम्युनिस्टहरूलाई एउटा एउटा कुकुरो बनाएर हिँड्ने कम्युनिस्टहरूलाई या सानोभन्दा सानो मतभेद हुने बित्तिकै पार्टीबाट निष्कासित गर्ने र फुट सिर्जना गर्ने नेताहरूलाई यो एकताले एउटा जबरजस्त सन्देश दिएको छ। जबरजस्त सन्देश। तपाईहरूले आफ्नो दिमागलाई ठन्डा दिमागले हेर्नुहोस्। यदि दिमाग तातिएको छ भने नेपालको 15% भूभागमा हिउँ पाइन्छ, हिउँ। त्यो हिउँ थाप्लोमा राखेर सोच्नुहोस् र नेपालको कम्युनिस्ट आन्दोलन कति एकताको चाहना गरिरहेको छ, आम कार्यकर्ता कति एकताको चाहना गरिरहेका छन्, त्यो कुरालाई बुझेर सही नीति, सही सिद्धान्त, सही कार्यदिशाको आधारमा एउटा एकताबद्ध पार्टी निर्माण गर्ने काममा अगाडि बढौँ। यो नै आजको एउटा आवश्यकता हो। यो आवश्यकतालाई थोरै होस् धेरै होस् आजको एकताले परिपूर्ति गरेको छ र यो परिपूर्ति गर्ने दिशामा हामीले एउटा महत्त्वपूर्ण कदम चालेका छौँ भन्ने मलाई लाग्छ। हामीले निकै धेरै अगाडि नै यो एकता चाहेका थियौँ, तर विभिन्न कारणले यो एकता हुन सकिरहेको थिएन। कमरेड वामदेवले आफै भन्नुभयो 4 वर्ष लाग्यो। हो, 4 वर्ष पछाडि किन नहोस्, तर हामी अहिले एकताबद्ध भएका छौँ। आज हामी भौतिक रूपले, व्यक्तिगत रूपले, समूहगत रूपले हामी एकताबद्ध भएका छौँ, तर यो एकतालाई अझै हामीले खँदिलो बनाउनु पर्ने आवश्यकता छ। यसलाई साँच्ची नै सार्थक बनाउनु पर्ने आवश्यकता छ। यसलाई साँच्ची नै उद्देश्यमूलक बनाउनु पर्ने आवश्यकता छ। नेपालको कम्युनिस्ट आन्दोलन पहिले पनि 20को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो, 30को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो। तर हामीले त्यही 30को दशकबाट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ प्रवाहको सिर्जना गर्यौँ। कोअर्डिनेसन केन्द्र निर्माण, नेकपा मालेको निर्माण र नेकपा एमालेको निर्माण त्यो एकता प्रवाहको एउटा असाध्यै महत्त्वपूर्ण प्रवाह थियो। र त्यो एकता अगाडि बढ्दै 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 जाने क्रममा जुन दिन हामीले नेकपा निर्माण गरेका थियौँ, नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकताबद्ध भएको थियो, आधारभूत रूपले ठुलो मात्रामा एकताबद्ध भएको थियो। कमरेडहरू, हामी संस्मरण गरौँ, त्यति बेला हामीसँग 10 लाख पार्टी सदस्य थियौँ भनेर भन्थ्यौँ हामी। 2/3 बहुमत सङ्घीय संसदमा थियो, सारा प्रादेशिक संसदहरूमा हाम्रो बहुमत थियो, देश वाममय थियो। अब त्यो पार्टीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले यो देशका जनतालाई हामीले सुरुदेखि भन्दै आएका थियौँ, अब हाम्रो पार्टी सरकारमा पुग्यो भने पहिलो काम हामी क्रान्तिकारी भूमि सुधार गर्नेछौँ। तर क्रान्तिकारी भूमि सुधारको भर नै बिर्स्यो जब हाम्रो त्यो शक्ति सरकारमा पुग्यो। अनि हामीले कृषि क्रान्ति गर्छौँ भनेका थियौँ, त्यो पनि हामीले बिर्स्यौँ। राष्ट्रिय औद्योगिकरण गर्छौँ भनेका थियौँ, त्यो पनि बिर्स्यो। अनि यो देशमा शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन गर्छौँ भनेका थियौँ, बिर्स्यो। गरिबी उन्मूलन गर्छौँ भनेका थियौँ, बिर्स्यो। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलन भयावह ढङ्गले दक्षिणपन्थी अवसरवादतर्फ गयो। त्यही दक्षिणपन्थी अवसरवादी भड्काउले, गलत कार्यदिशाले, गलत नीतिले, गलत सिद्धान्तले पार्टीमा फेरि विभाजन र विखण्डनको प्रक्रिया सुरुवात भयो। 2/3 बहुमत भएको जुन सरकार हो, संसद हो, त्यो 2/3 बहुमत कसैले सिर्जना गरेको बपौती थिएन। 3 करोड नेपाली जनताले दिएको त्यो अत्यन्त महत्त्वपूर्ण चाहिँ शक्ति थियो। त्यो शक्तिलाई त्यही जनताको निम्ति प्रयोग गर्नुपर्ने थियो, तर संसद विघटन गर्न पुग्यो। त्यो विघटन गरेपछिको नेपालको इतिहास आज हामी देखिरहेका छौँ। आज हामी यो ठाउँमा आइपुगेका छौँ। कमरेडहरू, यस कारणले हाम्रो देशले त्यो विघटनको बिन्दुदेखि एउटा झन्झन विघटन, झन्झन ओह्रालो लाग्ने अवस्थामा यो आन्दोलन अगाडि बढ्दै गयो र आज हामी जुन ठाउँमा आइपुगेका छौँ, यो देशमा राजनीतिक सङ्कट, चौतर्फी राजनीतिक सङ्कट फैलिरहेको छ। दुईटा हात्ती जस्ता पार्टीहरू हौँ भन्नेहरू सरकारमा छन्। भर्खरै उनीहरूले नीति कार्यक्रम ल्याए, बजेट ल्याए, तर त्यो नीति र कार्यक्रम बजेटमा नेपाली जनता र नेपाल राष्ट्रको हित गर्ने कुरा एउटा मात्र पनि छैन, गन्न सकिने कुरा केही पनि छैन त्यसमा। त्यसकारणले देश आज भयावह राजनीतिक सङ्कटमा छ। त्यसै गरी आर्थिक सङ्कट निरन्तर बढ्दो अवस्थामा छ, गहिरिँदो अवस्थामा छ। अनि सामाजिक र सांस्कृतिक सङ्कट झन व्यापक बढेर गइरहेको छ। भ्रष्टाचारको अजिङ्गर सारा देशलाई डसिरहेको छ। भ्रष्टाचारको अजिङ्गरले क्याबिनेटमा भएका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका खाडलमा खस्दै गइरहेका छन्। एकपछि अर्का घटनाहरू हामी हरेक दिन देखिरहेका छौँ। देश बडो भयावह अवस्थाबाट गुज्रिरहेको छ। अनि राष्ट्रियतामाथिको सङ्कट झन् बढेर गइरहेको छ। यस्तो अवस्थामा यो देश पुग्नु पर्ने नै होइन कमरेडहरू। यदि कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर जान दिइएको भए हाम्रो देश यो सङ्कटमा आउने नै थिएन। हामी धेरै ठुल्ठुला तरक्की गर्दै अगाडि बढिसकेका हुने थियौँ, देशले काँचुली फेरिसक्ने थियो। तर दुर्भाग्यको कुरो, दक्षिणपन्थी अवसरवादी कार्यदिशाको कारणले, नीतिको कारणले, त्यो भड्काउको कारणले देश अहिले यो ठाउँमा आइपुगेको छ। र अब हामी जुन ढङ्गले एकताको कुराहरू गर्दैछौँ, हातेमालो गर्दैछौँ, र यो हातेमालोले तपाई हाम्रा हातहरूलाई जबरजस्त ताली पिट्ने ठाउँमा पुर्याएको छ। कमरेडहरू, यो तपाई हाम्रो सम्पूर्ण देशको चाहना हो। यो देशको चाहनालाई हामीले ठिक ढङ्गले बुझ्दै अब नेपालको कम्युनिस्ट आन्दोलनमा जारी रहेको दक्षिणपन्थी अवसरवादलाई पहिला हामीले चिहानमा पुर्याउनुपर्छ, त्यसलाई समाप्त गर्नुपर्छ र देशलाई सही क्रान्तिकारी कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा अब वैज्ञानिक समाजवाद निर्माण गर्ने दिशातर्फ हामी अगाडि बढ्नुपर्छ। हामीले यो देशमा पुँजीवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। त्यो पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि अब यो देशलाई जाने लक्ष्य भनेकै समाजवाद हो। अब त्यो समाजवाद नेपालमा कसरी आउँछ? हाम्रो पार्टीले दशौं महाधिवेशनबाट समाजवादको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम पास गरिसकेका छौँ। दुर्भाग्यको कुरो नेपाली जनताका हात हातमा त्यो पुस्तक, त्यो कार्यक्रम अझै पुगेको छैन। तर चाँडोभन्दा चाँडो यी चिजहरू हामीले आम जनताको बिचमा पुर्याउने, समाजवादका बारेमा आम जनतालाई जागरुक बनाउने, यो 20 वर्षको जुन पुँजीवादी जनवाद हो, बहुदलीय जनवाद, यो पुँजीवादी बहुदलीय जनवादले नेपाली जनतालाई कहाँ पुर्यायो 20 वर्षको अवधिमा? 62 63देखि यो 82 वर्ष 82 सालको अवधिमा तपाईँ हाम्रो सामु जग जाहेर छ। कमरेडहरू, सारा देश सङ्कटमा छ। त्यसो हुनाले यो बाटो होइन, यो पुँजीवादको बाटो हो। हामीले समाजवादको बाटोमा हिँड्नुपर्छ। समाजवादको बाटोमा हिँड्नको लागि स्वाभाविक रूपले अहिले बनाएका संविधानमा पनि केही राम्रा कुराहरू छन्। ती राम्रा कुराहरूलाई हामीले समातेर हामीले समाजवादको बाटोमा जान सक्यौँ भने मात्रै आज भइरहेका शोषणहरूलाई समाप्त पार्नेछौँ, आज भइरहेका तमाम विभेदहरूलाई समाप्त पार्नेछौँ, आज भइरहेको अविकासको अवस्थालाई हामीले समाप्त पार्नेछौँ र देशलाई सामाजिक आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाउँदै, देशलाई आजको यो गरिबीको अवस्थाबाट अगाडि बढाउँदै, देशमा जुन प्रकारको भ्रष्टाचार रूपी अजिङ्गर फैलिरहेको छ त्यो अजिङ्गरलाई समाप्त पार्दै हामीले हाम्रै देशमा उद्योग धन्दाहरू विकास गर्ने, कृषिको विकास गर्ने, औद्योगिकरण गर्ने, शिक्षा स्वास्थ्यमा व्यापक गर्ने र यही देशमा हाम्रो देशका युवाहरूलाई काम गर्न सक्ने, एउटा चाहिँ रोजगारी प्राप्त गर्न सक्ने ग्यारेन्टी गर्ने कामहरू हामीले गर्न सक्छौँ। कम्युनिस्टहरू एकताबद्ध भएर जाने हो भने अहिले पनि संसदमै पनि हामी 132 भन्दा बढी सिटमा छौँ। कमरेडहरू, एक आपसमा राम्रो समझदारी हुने हो भने अहिले पनि वामपन्थी सरकार यो देशमा बन्न सक्छ। तर जुन प्रकारले दम्भ, घमण्ड, आत्मकेन्द्रित चिन्तन, आत्मस्वार्थले ग्रस्त गरेका मानिसहरूले कतिपय वामपन्थी समूहहरूलाई नेतृत्व गरिरहेका छन्, त्यो कारणले गर्दा आज देशमा वामपन्थीहरू विभाजित हुने, दक्षिणपन्थीहरूलाई हर प्रकारले फाइदा दिने यो प्रक्रिया जारी भएको छ। यही प्रक्रियालाई रोक्न सकिएन भने 84मा के हुन्छ? 84का मिसन भन्दै हिँडेका छन् कोही कोही, त्यो मिसन भासभुस हुनेवाला छ यदि ठिक बाटो लिएन भने। त्यसकारणले आजको आवश्यकता भनेको वाम एकता हो, वामपन्थीहरूका बीचको एकता हो। त्यो एकताको निम्ति सही नीति, सही सिद्धान्त, सही कार्यदिशा आवश्यक पर्छ। नीति बिनाको एकता सम्भव हुँदैन कमरेडहरू। नीति के नीतिमा हामी एकताबद्ध हुन्छौँ, कस्तो कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध हुन्छौँ, त्यो कुरामा राम्रो चिन्तन मनन गरेर हामीले एउटा साझा आधार तयार पारेर सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्नु आजको सबभन्दा महत्त्वपूर्ण अहम कर्तव्य हो। तर त्यो एकता गर्नको लागि पनि सबभन्दा पहिले हामी आफै बलियो हुनुपर्छ। यो नेकपा एकीकृत समाजवादी जुन ढङ्गले आज यो एकता प्रक्रिया भएको छ, यो पार्टीलाई अझ बलियो बनाउन, अझ क्रान्तिकारी बनाउन, अझ शुद्ध बनाउन, अझ यसलाई सही आचरणले युक्त बनाउन, सबै प्रकारका गलत विचारहरूबाट, भ्रष्टाचारसँग सम्बन्धित गलत विचारहरूबाट, गलत शैलीहरूबाट हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई हामीले मुक्त गरेर अगाडि बढाउन सक्नुपर्छ। अरू समूहभित्र जुन प्रकारका गलत चिन्तनहरू हाबी भइरहेका छन्, त्यो हाबी भइरहेका गलत चिन्तनहरूका विरुद्ध दृढतापूर्वक हामीले सङ्घर्ष गर्न सक्नुपर्छ, वैचारिक सङ्घर्ष र कैयौँ सवालमा हामीले सैद्धान्तिक सङ्घर्ष र राजनीतिक सङ्घर्षहरूलाई अगाडि बढाउनुपर्छ, ताकि हामी सही कार्यदिशालाई स्थापित गर्न सकौँ, सही नीतिलाई स्थापित गर्न सकौँ, सही सिद्धान्तलाई स्थापित गर्न सकौँ र समाजवादी कार्यक्रमलाई स्थापित गर्न सकौँ। यो नै हाम्रो लक्ष्य हो। त्यो लक्ष्य स्थापित हुन सकेन भने हामी आफै रणभुल्लोमा पर्छौँ र एकपटक एकता गरे पनि फेरि त्यसले फल ल्याउन सक्दैन। कमरेडहरू, नेकपा एमाले र नेकपा माओवादी बीचमा एकता हुँदा तपाईँ हामीले आजको भन्दा बढी ताली पड्काएका थियौँ, सम्झौँ, तर त्यो एकता टिक्न सकेन, किनभने त्यसलाई नीतिगत एकता बनाउन सकिएन, स्वार्थको एकता मात्रै भयो त्यो। त्यो कारणले त्यो नीतिगत एकता भएन। आज हामीले जुन एकता गरिरहेका छौँ यसलाई नीतिको एकताका रूपमा, एउटा आदर्शको एकताको रूपमा, एउटा उद्देश्यका एकताको रूपमा यसलाई रूपान्तरित गर्न सक्नुपर्छ। कमरेड वामदेव गौतमले केही प्रसङ्गहरू अघि उकाउनु भयो, म त्यता अहिले जान चाहन्न। यस्ता धेरै श्रृङ्खलाहरूको बीचबाट यो पार्टी विकसित भएर आएको छ। कतिपय भन्नै नमिल्ने श्रृङ्खलाहरू सबै छन् सार्वजनिक रूपमा। त्यस्ता श्रृङ्खलाहरू, दुःखद श्रृङ्खलाहरू पार्टीभित्र घटेका छन् कमरेडहरू। ती जम्मै कुराहरूलाई हामीले पार गर्दै यो ठाउँमा आइपुगेका हौँ। त्यसो हुनाले हामीले ती सबै चिजहरूबाट सिक्दै असल असल कुराहरूलाई मात्रै संरक्षण गरेर गलत कुराहरूलाई हामीले त्यो कहाँ फ्याँक्नुपर्ने हो, सबभन्दा फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेर हामीले असल गुण, असल कार्यशैली, असल चिन्तन, असल उपलब्धिहरू, ती कुराहरूको संरक्षण गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ। त्यो अगाडि बढाउने सिलसिलामा अहिले हामीले समग्र कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ कमरेडहरू, राजनीतिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सैद्धान्तिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सङ्गठनात्मक रूपले त झन् व्यापक रूपले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यसो गरेर मात्रै हामी नेपालमा जारी रहेको समाजवादी क्रान्तिलाई हामी ठिक दिशामा अगाडि बढाउन सक्छौँ। आज हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छ। यो समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढिरहँदाखेरि हामीले धेरै होसियारीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। एकतालाई असाध्यै मूल्यवान ठानेर त्यसलाई हर हिसाबले जोगाउँदै, त्यसलाई सुदृढ गर्दै, त्यसलाई विस्तार गर्दै, त्यसलाई विकास गर्दै र त्यसलाई अझ रूपान्तरित गर्दै अगाडि बढाएर मात्रै हामी त्यो उद्देश्यतर्फ अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले अहिले म धेरै लामो कुराहरू गर्न चाहन्न। यो एकताको माहौलमा जुन ढङ्गले आज हामी यसरी एकताबद्ध भएका छौँ, यो एकतालाई एउटा कम्युनिस्ट आन्दोलन व्यापी एकताको रूपमा, देशव्यापी एकताको रूपमा, साँच्ची नै नीति र सिद्धान्त लक्ष्यको एकताको रूपमा बदल्ने सङ्कल्प गरौँ। त्यही सङ्कल्प गरौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूसँग अन्त्यमा भन्न चाहन्छु, लाल सलाम, एकताबद्ध भएर अगाडि बढौँ। धन्यवाद।